ललितपुरको थस्सीखेलमा रहेको अजय शिक्षा सदन विद्यालयले कक्षा 5 र 6 का 11 जना विद्यार्थीहरूलाई शैक्षिक भ्रमणका लागि बिहिबार फुलचोकी डाँडामा लगेको थियो। विद्यालयका प्रधानाध्यापक दुर्गाबहादुर ओलीको नेतृत्वमा शैक्षिक भ्रमणमा गएको विद्यार्थी टोलीमध्ये फर्कने बेलामा कक्षा 6 मा अध्ययनरत विद्यार्थी जोन तामाङ फेला नपरेका हुन्। हराए लगत्तै सुरक्षाकर्मी, विद्यार्थी र शिक्षकले फुलचोकी क्षेत्रमा खोजी कार्य जारी राखे पनि उनको अवस्था अज्ञात रहेको छ।
साँझ 6:30 7तिरको आसपासमा चाहिँ बल्ल चाहिँ हामीले खबर पायौँ। खबर पाइसकेपछि तत्काल बाणेगाउँ प्रभागमा पनि खबर गरियो र बाणेगाउँ प्रभागका इन्सपेक्टर साहब सहितको एउटा टोलीले त्यो अब कहाँ कहाँ चाहिँ अब हुनसक्छ त भनेर बाटोहरू सबैहरू, आसपासका क्षेत्रहरू सबै चाहिँ खोजी कार्य अगाडि बढायो र राति अबेरसम्म 12 बजीसम्म खोज तलास गर्दाखेरि पनि फेला नपरेको कारणले अब चिसोको कारणले पनि टोली चाहिँ अब कार्यालयमा ब्याक भयो र पुनः भोलिपल्ट बिहान यो साडोबाटो वृत्त लगायत त्यो एउटा इन्सपेक्टर साहबको कमान्डको टोली र बाणेगाउँको टोली समेत संयुक्त रूपमा परिचालन भएर खोजी कार्यहरू चाहिँ दिनभरि नै खोजी कार्य गरियो।
विद्यार्थी हराएपछि अभिभावकले फुलचोकी जस्तो घना जङ्गल र खोचै खोच भएको ठाउँमा पूर्व तयारी बिना नै आफू खुसी विद्यार्थी लगेको आरोप लगाएका छन्। विद्यालयको लापरवाहीले शैक्षिक भ्रमणमा गएको विद्यार्थी हराएको भन्दै आफन्तले खोजी कार्यलाई तीव्र बनाउन र दोषीलाई कारवाही गर्न माग गरेका छन्।
हाम्रो बच्चा चाहिँ त्यही किसिमले अब अज्ञानताको कारणले उहाँ लगेर उनीहरूले छोडी पठायो, तर अहिलेसम्म राइट अब के हो रङ के हो हामीले पनि अहिलेसम्म पत्ता लागेको छैनौँ र हामीलाई त पीडा भइरहेछ। अब होइन जति पीडा भए पनि अब हामीले अब खोजी कार्य भन्दा हामीले 3 दिन खोजिसक्यौँ। अबको हाम्रो स्टेप भनेको चाहिँ अब यहाँ सबै अभिभावक।
ललितपुरको थस्सीखेलमा रहेको अजय शिक्षा सदन विद्यालयले कक्षा 5 र 6 का 11 जना विद्यार्थीहरूलाई शैक्षिक भ्रमणका लागि बिहिबार फुलचोकी डाँडामा लगेको थियो। विद्यालयका प्रधानाध्यापक दुर्गाबहादुर ओलीको नेतृत्वमा शैक्षिक भ्रमणमा गएको विद्यार्थी टोलीमध्ये फर्कने बेलामा कक्षा 6 मा अध्ययनरत विद्यार्थी जोन तामाङ फेला नपरेका हुन्। हराए लगत्तै सुरक्षाकर्मी, विद्यार्थी र शिक्षकले फुलचोकी क्षेत्रमा खोजी कार्य जारी राखे पनि उनको अवस्था अज्ञात रहेको छ।
साँझ 6:30 7तिरको आसपासमा चाहिँ बल्ल चाहिँ हामीले खबर पायौँ। खबर पाइसकेपछि तत्काल बाणेगाउँ प्रभागमा पनि खबर गरियो र बाणेगाउँ प्रभागका इन्सपेक्टर साहब सहितको एउटा टोलीले त्यो अब कहाँ कहाँ चाहिँ अब हुनसक्छ त भनेर बाटोहरू सबैहरू, आसपासका क्षेत्रहरू सबै चाहिँ खोजी कार्य अगाडि बढायो र राति अबेरसम्म 12 बजीसम्म खोज तलास गर्दाखेरि पनि फेला नपरेको कारणले अब चिसोको कारणले पनि टोली चाहिँ अब कार्यालयमा ब्याक भयो र पुनः भोलिपल्ट बिहान यो साडोबाटो वृत्त लगायत त्यो एउटा इन्सपेक्टर साहबको कमान्डको टोली र बाणेगाउँको टोली समेत संयुक्त रूपमा परिचालन भएर खोजी कार्यहरू चाहिँ दिनभरि नै खोजी कार्य गरियो।
विद्यार्थी हराएपछि अभिभावकले ललितपुरको थस्सीखेलमा रहेको अजय शिक्षा सदन विद्यालयले कक्षा 5 र 6 का 11 जना विद्यार्थीहरूलाई शैक्षिक भ्रमणका लागि बिहिबार फुलचोकी डाँडामा लगेको थियो। विद्यालयका प्रधानाध्यापक दुर्गाबहादुर ओलीको नेतृत्वमा शैक्षिक भ्रमणमा गएको विद्यार्थी टोलीमध्ये फर्कने बेलामा कक्षा 6 मा अध्ययनरत विद्यार्थी जोन तामाङ फेला नपरेका हुन्। हराए लगत्तै सुरक्षाकर्मी, विद्यार्थी र शिक्षकले फुलचोकी क्षेत्रमा खोजी कार्य जारी राखे पनि उनको अवस्था अज्ञात रहेको छ।
साँझ 6:30 7तिरको आसपासमा चाहिँ बल्ल चाहिँ हामीले खबर पायौँ। खबर पाइसकेपछि तत्काल बाणेगाउँ प्रभागमा पनि खबर गरियो र बाणेगाउँ प्रभागका इन्सपेक्टर साहब सहितको एउटा टोलीले त्यो अब कहाँ कहाँ चाहिँ अब हुनसक्छ त भनेर बाटोहरू सबैहरू, आसपासका क्षेत्रहरू सबै चाहिँ खोजी कार्य अगाडि बढायो र राति अबेरसम्म 12 बजीसम्म खोज तलास गर्दाखेरि पनि फेला नपरेको कारणले अब चिसोको कारणले पनि टोली चाहिँ अब कार्यालयमा ब्याक भयो र पुनः भोलिपल्ट बिहान यो साडोबाटो वृत्त लगायत त्यो एउटा इन्सपेक्टर साहबको कमान्डको टोली र बाणेगाउँको टोली समेत संयुक्त रूपमा परिचालन भएर खोजी कार्यहरू चाहिँ दिनभरि नै खोजी कार्य गरियो।
विद्यार्थी हराएपछि ललितपुरको थस्सीखेलमा रहेको अजय शिक्षा सदन विद्यालयले कक्षा 5 र 6 का 11 जना विद्यार्थीहरूलाई शैक्षिक भ्रमणका लागि बिहिबार फुलचोकी डाँडामा लगेको थियो। विद्यालयका प्रधानाध्यापक दुर्गाबहादुर ओलीको नेतृत्वमा शैक्षिक भ्रमणमा गएको विद्यार्थी टोलीमध्ये फर्कने बेलामा कक्षा 6 मा अध्ययनरत विद्यार्थी जोन तामाङ फेला नपरेका हुन्। हराए लगत्तै सुरक्षाकर्मी, विद्यार्थी र शिक्षकले फुलचोकी क्षेत्रमा खोजी कार्य जारी राखे पनि उनको अवस्था अज्ञात रहेको छ।
साँझ 6:30-7 तिरको आसपासमा चाहिँ बल्ल चाहिँ हामीले खबर पायौँ।